नमस्कार। धर्म, कर्म, अध्यात्म र ज्ञान विज्ञानको संगम दिव्य दृष्टिमा यहाँहरूलाई स्वागत छ। दिव्य दृष्टि युट्युब च्यानलमा दिव्य दृष्टि धर्म संस्कृति प्लेलिस्ट अन्तर्गतको यस भिडियोमा हामी यहाँहरूलाई 2081 सालको बडादशैँमा महाअष्टमी अन्तर्गत कालरात्रिको पूजा बारे देखिएको अन्यलताका विषयमा स्पष्ट पार्ने कोसिस गर्नेछौँ। कृपया भिडियो अन्तसम्म हेरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, बडादशैँमा अष्टमी, जसलाई महाअष्टमी भन्ने गरिन्छ, महाअष्टमीको राति कालरात्रिको पूजा गर्ने प्रचलन रहन्छ। अब कतिपय परिवार, समुदाय र व्यक्तिहरूले महाअष्टमीका दिन कालरात्रिको पूजा गर्दै आउनुभएको छ र गर्ने प्रचलन रहिआएको छ। अब यस्तो सन्दर्भमा यस पटक अर्थात् 2081 सालको बडादशैँ अन्तर्गत महाअष्टमीमा गरिने कालरात्रिको विषयमा केही अन्यलता उत्पन्न भएको छ। किन यस्तो भएको छ भन्दाखेरि तिथिको समयको कारण र नवमी तिथि क्षय भएको छ। यस्तो अवस्थामा कुन चाहिँ अवधिको रात्रिमा कालरात्रिको पूजा गर्ने भन्ने अन्यलता देखा परेको हुनाले यो विषय स्पष्ट पार्नका लागि यो भिडियो यहाँहरू सामु प्रस्तुत गर्न लागिराखेका छौँ। कृपया अन्तसम्म हेरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र सामग्री राम्रो लागेमा अरूले पनि जानकारी प्राप्त गर्न सक्नुहोस् भन्ने हेतुले सेयर गरिदिनुहोस् र भिडियोलाई लाइक गरिदिनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। अब यसपटक कस्तो देखिएको छ भनेर भन्नुहुन्छ भन्दाखेरि अष्टमी तिथि चाहिँ 24 गते बिहिबार 7:26 सप्तमी तिथि रहेको अवस्था छ। भनेदेखि 7:26 अर्थात् 24 गते बिहिबार 7:26 बित्ने बित्तिकै 26 मिनट गएर केही एक सेकेन्ड अगाडि बढ्ने बित्तिकैबाट अष्टमी तिथि लाग्दछ र उक्त अष्टमी तिथि 25 गते शुक्रबार बिहान 6:50 रहेको अवस्था छ। 25 गते शुक्रबार अर्थात् 24 गते बिहिबार 7:26 एक सेकेन्ड अगाडि बढ्ने बित्तिकैबाट आरम्भ भएको अष्टमी तिथि 25 गते शुक्रबार बिहान 6:50 रहनेछ। अनि 6:50 एक सेकेन्ड जाने बित्तिकैबाट नवमी तिथि आरम्भ हुनेछ भने 25 गते शुक्रबार सूर्योदय चाहिँ 6:02 हुनेछ। अर्थात् अब अष्टमी तिथि चाहिँ 25 गतेको शुक्रबार सूर्योदयभन्दा पछाडिसम्म रहेको अवस्था छ भनेदेखि अष्टमी तिथिको आरम्भ चाहिँ 24 गते बिहिबार सूर्योदयभन्दा पछाडिदेखि आरम्भ भएको अवस्था छ। अब यस्तो अवस्थामा कुन दिनको रात्रिको अवधिमा कालरात्रिको पूजा गर्ने महाअष्टमीमा भन्ने अन्यल देखा परेको छ। आउनुहोस्, यस्तो अवस्थामा हाम्रा शास्त्रहरूले, ऋषिमुनि विद्वान वैज्ञानिकहरूले शास्त्र मार्फत हामीलाई कसरी निरूपण गर्नुभएको छ भन्ने विषयमा चर्चा गरौँ। अब हेर्नुहोस्, त्यसकारण के भनिएको छ भन्दाखेरि यस्तो अवस्थामा अर्थात् महाअष्टमीको पूजालाई, महाअष्टमीमा गरिने दुर्गा पूजालाई चाहिँ सप्तमी तिथिसँग जोडिएको तिथिलाई लिने होइन कि नवमी तिथिसँग जोडिएको तिथिलाई लिनु पर्दछ भनेर भनिएको छ। त्यस्तो जस्तो जहाँ कला मात्रै थोरै समय मात्रै सप्तमी र त्यसपछि अष्टमी हुन्छ भने त्यस्तो खाले अवस्थालाई चाहिँ शल्य भनिन्छ। यस्तो शल्यमा पूजा गर्यो भनेदेखि चाहिँ पुत्र, पौत्र र धन सम्पत्तिको विनाश हुन्छ। त्यसै गरी पुत्र नाश हुने, सन्तान नाश हुने, पशु नाश हुने र राष्ट्रको समेत नाश हुने अवस्था निम्त्याउँछ भने उत्पन्न भइसकेको अवस्था पनि नाश हुन्छ भने आगामी भविष्यमा हुने प्रगतिहरूलाई पनि यस्तो अवस्थाले चाहिँ विनाश गर्ने भएको हुनाले यस्तो अवस्थामा चाहिँ एक घडी भए पनि उदयकालै लिने पर्ने अवस्था भनिएको छ। र यस्तो अवस्थामा सप्तमीको शल्ययुक्त भएको अष्टमीलाई नवरात्रको आराधनाका रूपमा लिनु हुँदैन। यस्तो अवस्थामा चाहिँ अष्टमी तिथिमा सूर्योदय हुनु र दिनान्तमा नवमी हुनु, बरु चाहिँ नि सूर्योदय चाहिँ अष्टमी होस् तर दिनको पछाडि अन्तमा चाहिँ नवमी भयो भने पनि उक्त दिनलाई लिनुपर्दछ भनिएको छ। अब यस्तो सन्दर्भमा कतिपय अवस्थामा चाहिँ हाम्रा ऋषिमुनि विद्वानहरूमध्ये केहीले कस्तो अभिमत पनि राख्नु भएको रहेछ भने अघिल्लोलाई लिनुपर्छ पनि भन्नुभएको रहेछ केहीले। तर यस्तो अवस्थामा मेजोरिटी हिस्साले चाहिँ सूर्योदय अष्टमीमै भएको तर पछिल्लो दिनको अन्तको अवस्था चाहिँ नवमीमा भएको छ भने त्यस्तो अवस्थामा पछिल्लो अवस्थालाई लिनु पर्दछ, जुन चाहिँ वाञ्छनीय हुन्छ अघिल्लोको शल्य जस्तो अवस्था, अर्थात् सप्तमी तिथिमा सूर्योदय भएको र पछिल्लो अवस्था अष्टमी भएकोलाई लिनु हुँदैन, दोस्रो अवस्था लिनुपर्छ। अष्टमी तिथिमा सूर्योदय छोएको तर पछिल्लो अवस्था नवमी लागिसकेको भए पनि पछिल्लो अवस्थालाई लिएर दुर्गा पूजा गरिनु पर्दछ, महाअष्टमीको पूजा गरिनु पर्दछ भन्ने स्पष्ट रूपमा चाहिँ नि भनिएको हुनाले यस्तो अवस्था यसै पटक पनि परेको छ। र यहाँहरूमध्ये कतिपयजनामा अन्यलता सिर्जना भएको सामाजिक सञ्जालहरूमा पनि मैले देखेँ र मलाई कति व्यक्तिहरूले हामीले यस अगाडि दिव्यदृष्टि युट्युब च्यानलमा राखिसकेको भिडियोमा पनि कमेन्ट गर्नुभएको छ भने कतिपयले मलाई व्यक्तिगत रूपमा म्यासेज, टेलिफोन, विभिन्न माध्यमद्वारा म्यासेजहरू पनि गर्नुभएको हुनाले यो विषय निरूपणको लागि यो भिडियो निर्माण गरिराखेका छौँ हामीले। निर्णय सिन्धुमा यसबारे भनिएको छ, महाअष्टमी पछिल्लो लिइन्छ। ब्रह्म वैवर्त पुराणमा भनिएको छ, शुक्ल पक्षको अष्टमी लिँदा पूर्व विद्या अर्थात् सप्तमी विद्या लिनु हुँदैन र परयुता अर्थात् नवमी युक्त नै लिनु पर्दछ। त्यसै गरी चतुर्दशी पनि पूर्व विद्या अर्थात् त्रयोदशी विद्या नलिई परविद्या अर्थात् पूर्णिमा युक्त नै लिनु पर्दछ। यो वचनले के स्पष्ट पारेको छ भन्दाखेरि सप्तमी युक्त अष्टमी होइन कि अष्टमी युक्त नवमी अर्थात् सूर्योदय र अष्टमी मिलेको तर पछिल्लो अवस्था नवमी भएको अवस्थालाई नै लिनु पर्दछ, न कि सप्तमी युक्त अष्टमी। दिनको सुरुवातमा सप्तमी रहेको र पछाडि अष्टमी रहेको अवस्था लिनु हुँदैन भनिएको छ। यी सबै शास्त्रहरूलाई हेर्दा र ऋषिमुनि विद्वान वैज्ञानिकहरूको अभिमतलाई हेर्दा र अभ्यासको मेजोरिटी हिस्सालाई हामीले हेर्दा र चाहिँ नि यसपटकको अवस्थालाई हेर्दा महाअष्टमीमा गरिने कालरात्रि पूजा चाहिँ 25 गते शुक्रबार गरिनुपर्ने देखिन्छ, न कि 24 गते बिहिबार होइन। 24 गते बिहिबार चाहिँ फुलपाती परेको अवस्था छ, त्यसकारण यस दिन फुलपाती भित्र्याउने कार्य हुन्छ, गरिनु पर्दछ भनेदेखि 25 गते शुक्रबार सूर्योदयमा अष्टमी तिथि रहेको अवस्था छ, अर्थात् त्यस दिन 6 बजेर 2 मिनटमा सूर्योदय हुन्छ भने अष्टमी तिथि चाहिँ 6 बजेर 50 मिनटसम्म रहेको अवस्था छ र 6 बजेर 50 मिनट पछाडि चाहिँ नवमी तिथि आरम्भ हुन्छ। मैले भर्खर मात्र यहाँहरूलाई शास्त्र मार्फत उल्लेख गरेको विषयले सूर्योदयमा अष्टमी रहेको तर दिनको पछिल्लो अवस्था नवमी तिथि नै भएको अवस्थामा त्यस अवस्थालाई नै ग्राह्य अर्थात् लिनुपर्दछ भन्ने शास्त्रीय वचन रहेको हुनाले महाअष्टमी अन्तर्गत गरिने कालरात्रिको पूजा जुन चाहिँ रात्रिको अवधिमा गर्ने गरिन्छ, कालरात्रिको पूजा चाहिँ 25 गते शुक्रबार रात्रिको अवधिमा गर्नुपर्ने देखिन्छ। विशेष गरी वर्ष दिनभरि हुने शुभ कार्यका चारवटा रात्रिहरू रहेका छन्, कालरात्रि, सुखरात्रि, शिवरात्रि र मोहरात्रि। यी चारवटा रात्रिहरूका कार्यहरू राति गरिन्छ पूजाहरूको सन्दर्भ। अनि कालरात्रिमा दुर्गा माताको विशेष पूजा आराधना र बलि समेत प्रदान गरिने, शस्त्र अस्त्रहरूको पूजाहरू गरिने भएको हुनाले कालरात्रिको पूजा यस पटक जुन देखिएको अन्यलताको समाधान चाहिँ आदरणीय दर्शकवृन्द 25 गते शुक्रबारको रात्रि नै कालरात्रिको पूजा गर्नुपर्ने देखिन्छ। अब यो भिडियोमा हेरिसकेपछि हजुरहरूलाई स्पष्ट भयो होला भन्ने अपेक्षा राख्दै यस भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छौँ। 2081 सालको बडा दशैंको पावन उपलक्ष्यमा हजुरका सम्पूर्ण परिवारजन, हजुरका सम्पूर्ण नातेदार र सम्पूर्ण वैदिक सनातनी ओमकार परिवार र संसारैभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी ओमकार परिवार सबैमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै यस भिडियोबाट बिदा हुने अनुमति दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार।